हाई गाइज, तपाईहरुले देख्न सक्नुहुन्छ अहिले म उत्तराखण्डमा छु, पैदल यात्रा गरिरहेको छु। आज 18 दिन भइसकेको छ, 28 दिनको यात्रा हो। अहिले हिँड्दैछु, हेर्न सक्नुहुन्छ रियलमा बरफ माउन्टेनहरू पारतिर, यता पछाडि पनि माउन्टेन छ आफ्नो होइन। ऊ पारतिर धुप लागिरह, ठन्डा बहुत छ। त्यसैले आज 14 किलोमिटरको मार्च बिहानै गरेको, 3 किलोमिटर आइसक्यौँ। अब जानुपर्ने 12 किलोमिटरहरू छ। त्यसैले बहुत सुन्दर छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। ए बवाल बरफ परिरहेछ होइन, सुन्दर लागिरह मलाई त पुरै माउन्टेन एभरेस्टमा गएको जस्तो नेपालको है, त्यस्तै छ। लास्ट ट्रेक अब 5-7 दिन बचेको छ, यो ट्रेक फाइनल गरेर नेपाल आउँदैछु होइन। के हुन्छ अर्को, योभन्दा अर्को भिडियोमा पनि तपाईँहरूलाई देखाउने छु म कस्तो छ, सुन्दरता कति छ इन्डियामा पनि, इन्डियाको उत्तराखण्डमा भन्छन् त्यो सुन्दरताहरू सबै देखाउँछु म। सबै जग्गा घुमिरहेको छु। पहिला गङ्गोत्रीहरूमा घुम्थेँ, अब केदारनाथमा पुगेँ, बद्रीनाथमा पुगेँ, अब लास्ट यता मुन्स्यारीमा जाँदैछु आज। कस्तो हुन्छ मुन्स्यारीको मार्केट, कस्तो छ मुन्स्यारीको भ्यू कस्तो छ र सबै देखाउने छु हजुरहरूलाई। तपाईँहरूले लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। जरुर यस्तै भिडियोहरू हेर्न मन लाग्छ भने हजुरहरूलाई लाइक सब्सक्राइब गर्नुहोला। यस्तै भिडियोहरू म अगाडि बढाउने छु हजुरहरूको सामुन्ने। र हजुरहरूलाई पनि घुम्न मन छ भने यदि बायोमा दिएको नम्बर छ वाट्सएप, उसमा म्यासेज गर्न सक्नुहुन्छ। यति नै हो है। घुम्न मन छ भने, यस्तै भिडियो हेर्न मन छ भने आइडीलाई चाहिँ हेरिराख्नु टक्क। नयाँ आइडी हो है, पुरानो आइडीमा चाहिँ यस्तो भ्लग जाँदैन, अर्कै भ्लगको युट्युब च्यानल छ। त्यसैले त्यहाँ यो टुर भनेर छ, सबै तपाईँहरू सामुन्ने देखाउन चाहन्छु। हेर्नुहोस्, वाह सुन्दरता त बहुत छ, तर यहीँ बस्न पाइदिएको भए हुन्थ्यो, तर यहाँ बस्न मिल्दैन। त्यसैले जाँदैछु, फेरि आउँछु नेपाल, फेरि आउने हो यतै। अब भ्लगहरू बनाउँछु, अब रमाइलो जिन्दगी बिताउँछु। अहिले चाहिँ आफ्नो टुरमै छु। के हुन्छ पछिको रास्तामा हिँड्दा हिँड्दै अब के के देखिन्छ त्यो पनि हजुरहरूलाई देखाउँछु। हस् त, धन्यवाद।